तत्कालीन 23 गतेका हाम्रा 19 जना साथीहरूमाथि, हाम्रा विद्यालय उमेर समूहका भाइ बहिनीहरूमाथि जो विद्यालय ड्रेसमाथि हातमा कापी कलम बोकेर शान्तिपूर्ण नारा लगाइरहेका हाम्रा साथीहरूलाई अन्तर्राष्ट्रिय कानुन विपरीत ताकी ताकी छातीमा टाउकोमा गोली हानिएको छ। जसलाई लागेको थियो यो राज्य सत्ताले अथवा नेपाल प्रहरीले हामीलाई विद्यालय पोसाकमा हुँदा हामीलाई लट्ठी समेत प्रहार गर्दैन भन्ने अपेक्षा सहित आन्दोलनमा गएका हाम्रा साथीहरूलाई ताकी ताकी छाती र टाउकोमा गोली हानियो। तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली, तत्कालीन सरकारका गृहमन्त्री रमेश लेखक, तत्कालीन काठमाडौँका सिडिओ लगायत सुरक्षा सम्बद्ध व्यक्तिहरूलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याई पहिलो माग त्यो। दोस्रो माग, आन्दोलनका क्रममा घाइते भएका हजारौं साथीहरू अहिले पनि अङ्गमङ्ग हुनुहुन्छ, अहिले पनि उपचार गराइरहनु भएको छ। उहाँहरूको आजीवन उपचारको व्यवस्था राज्यले गरोस् भन्न चाहन्छु हामी यहाँबाट। अहिलेको सुशीला कार्कीको सरकारले घाइते साथीहरूको आजीवन उपचारको व्यवस्था गर्नुपर्छ र परिवारका एकजना सदस्यलाई अबको 15 दिनभित्र रोजगारीको व्यवस्था गरिनुपर्छ। त्यसैगरी शहीद परिवारको एकजनालाई राज्यका तर्फबाट रोजगारीको व्यवस्था गरिनुपर्छ हामीले भनिरहेका छौँ। घाइते साथीहरू कतिपय काम गर्न नसक्ने स्थितिमा पुग्नु भएको छ, उहाँहरूले के गरेर खाने? त्यसकारण उहाँहरूलाई हामी भनिरहेका छौँ उहाँहरूलाई रोजगारीको व्यवस्था गरिनुपर्छ। त्यसकारण अब निर्वाचनको कुरा छ, निर्वाचन मात्रै समस्याको समाधान होइन। एउटा परिस्थिति आउँदै गर्दा जाउँला, निर्वाचनमा जाने कि नजाने भन्ने विषयमा समीक्षा गरौँला, तर अहिलेको आवश्यकता निर्वाचन होइन। कम्तीमा पनि तत्कालीन सरकारका मन्त्रीहरू, तत्कालीन सरकारमा अथवा तत्कालीन संसदका सांसदहरू जो भ्रष्टाचार मुद्दामा मुछिएका छन् तिनीहरूलाई कानुनी दायरामा यो निर्वाचनभन्दा अगाडि ल्याइएन भने हामी निर्वाचनमा सहभागी हुँदैनौँ, यो निर्वाचन बहिष्कार गर्छौँ। किनकि यो आवश्यकता नै होइन। 84को निर्वाचन 82मा ल्याएर गर्दैमा यो देश कायापलट हुने होइन भन्ने हाम्रो निष्कर्ष हो।